काठमाडौँ महानगरपालिकाको वडा नम्बर 22 का वडाध्यक्ष चिनकाजी महर्जनले सडकमा टेबुलकुर्सी राखेर वडाको काम सुरु गरेका छन्। 22 नम्बर वडाका वडाध्यक्ष महर्जनले महानगरले न्यूरोड फुटपाथ विस्तार गर्ने निर्णय फिर्ता नलिएसम्म वडाको काम सडकबाट गर्ने भन्दै सडकबाटै काम थालेका हुन्। उनले महानगर विरुद्ध फुटपाथ विस्तारको निर्णय फिर्ता गराउन दबाब दिँदै सडकबाटै वडाको काम सुरु गरेको बताए। धर्मपथ सडक खण्डको नेपाल बैंक जाने बाटोमा धरनाको लागि बनाएको पालभित्र काम सञ्चालन गरेको उनले बताए। उनले वडाध्यक्षको नेमप्लेट र कुर्सी टेबल राखेर 9:55 देखि काम सुरु गरेका छन्। महानगरले न्यू रोडमा सडक साँघुरो बनाएर फुटपाथ विस्तार सुरु गरेको भन्दै वडाध्यक्ष महर्जन सहित स्थानीय विरोधमा उत्रिएका छन्। गत बुधबारदेखि फुटपाथ विस्तारको काम सुरु भए तापनि शुक्रबारदेखि भने स्थानीयले काममा अवरोध पुर्याएका छन्। महानगरले आज बिहान डोजर फिर्ता लगेको छ। अहिले 32 वटै वडाका वडाध्यक्षहरू र सदस्यहरूले महानगरको कामको विरोध गरिरहेका छन्।